नेपालमा अपार्टमेन्ट बनाउन मापदण्ड के छ यसको बारेमा चाहिँ बेसिक जानकारीको बारेमा बुझ्नुहोस्। नेपाल बिल्डिङ कोडले चाहिँ जुन यो अपार्टमेन्ट हुन्छ 9 तलादेखि 39 तलासम्मको लागि चाहिँ क वर्गको पनि उपसमूह क को 3 मा राखेको छ। र यो अपार्टमेन्टमा चाहिँ तपाईले छुट्टा छुट्टै फ्ल्याट अथवा 2 BHK 3 BHK गरेर छुट्टा छुट्टै परिवारसँग चाहिँ तपाईले लाल पूर्जा सहित नै किनबेच गर्न सक्नुहुन्छ। र अपार्टमेन्ट निर्माण गर्दा चाहिँ त्यहाँको बेसिक रुल भनेको तपाईले त्यहाँ जुन माटो हुन्छ त्यहाँको माटोलाई चाहिँ अनिवार्य रूपमा परीक्षण गर्नुपर्ने हुन्छ। र त्यस्तै अब बाटोको साइडमा चाहिँ तपाईले 5 मिटर सेटब्याक छोड्नुपर्ने हुन्छ। त्यस्तै अब तपाईले त्यहाँ बनाउने प्यारापेट वाल चाहिँ फिनिसिङ बाहेक पनि तपाईले 1.2 मिटरको चाहिँ बनाउनु पर्छ। र त्यस्तै अब तपाईले चाहिँ अपार्टमेन्ट बनाउँदा 10,000 मिटर स्क्वायरभन्दा बढीको क्षेत्रफलमा बनाउँदै हुनुहुन्छ भने तपाईले चाहिँ EIA environment impact assessment अथवा त्यहाँ वातावरणमा चाहिँ के के प्रभाव पर्छ यसको बारेमा चाहिँ तपाईले डिटेल रिपोर्ट बुझाउनु पर्छ। र तपाईले अपार्टमेन्ट बनाउन अप्रुभल लिनको लागि चाहिँ तपाईले आर्किटेक्चरल डिजाइन बनाउँदा चाहिँ प्रपर भेन्टिलेसन र लाइटिङको सिस्टम सहित कम्तीमा पनि तपाईले दुईवटा लिफ्ट चाहिँ जुन अपाङ्ग मैत्री हुनुपर्छ यसको चाहिँ निर्माण गर्नुपर्छ। र त्यस्तै कोरिडोर भर्याङहरूको चाहिँ चौडाइ कम्तीमा पनि 1.2 मिटर चाहिँ हुनुपर्छ। र त्यस्तै स्ट्रक्चरल डिजाइनमा चाहिँ तपाईले प्रपर जियोटेक्निकल इन्भेस्टिगेसन गरेर त्यहाँ चाहिँ सोइल टेस्ट गरेको त्यस्तै अन्य टेस्ट गरेको चाहिँ तपाईले रिपोर्ट बुझाउनु पर्ने हुन्छ। र नेपाल बिल्डिङ कोड अनुसार नै तपाईले स्ट्रक्चरल एनालाइसिस गरेर चाहिँ त्यही अनुसार डिजाइन गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ सुरक्षित रूपमा खानेपानीको उपलब्ध गराउने, त्यस्तै सेनिटरी र यो फोहोर व्यवस्थापन, त्यस्तै बर्खायाममा परेको पानीलाई चाहिँ व्यवस्थित गराउने यो सम्पूर्ण प्लान पनि तपाईले उल्लेख गरेको हुनुपर्छ। र त्यस्तै आगो लागि नियन्त्रणको लागि चाहिँ पहिले नै त्यो आगो नियन्त्रण गर्नको लागि चाहिँ त्यहाँ उचित व्यवस्था मिलाएको हुनुपर्छ। र त्यस्तै विभिन्न विपदको समयको लागि चाहिँ त्यहाँ खुल्ला स्पेस पनि हुनुपर्छ। र त्यसका साथै तपाईले फ्लाइङ क्लियरेन्स अथवा जुन यो प्लेन उड्ने बेलामा चाहिँ त्यहाँ उचित क्लियरेन्स चाहिँ त्यहाँ उपलब्ध छ भनेर त्यसको पनि तपाईले अनुमति लिएको हुनुपर्छ। र यी सम्पूर्ण कागजात सहित तपाईले चाहिँ त्यो अपार्टमेन्टको इन्सुरेन्सको पनि पेपरलाई एट्याच गरेर तपाईले चाहिँ अपार्टमेन्ट बनाउनको लागि चाहिँ एप्रुभल लिन सक्नुहुन्छ। र यसरी तपाईले एप्रुभल लिइसकेपछि चाहिँ तपाईले अब अपार्टमेन्ट बनाउने समयमा चाहिँ डन्डी गाँस्ने समयमा होस् अथवा यो फाउन्डेसन बिम स्ल्याब यसको ढलान गर्नुभन्दा पहिला अथवा ढलान गरिसकेपछि चाहिँ नगरपालिका त्यस्तै यो भवन निर्माण सम्बन्धी अन्य डिभिजनबाट चाहिँ त्यहाँ मोनिटरिङ त्यस्तै सुपरभिजनको लागि चाहिँ आउँछन्। र यसरी तपाईले अपार्टमेन्ट बनाइसकेपछि चाहिँ तपाईले त्यहाँ 1 BHK अथवा 2 BHK 3 BHK गरेर तपाईले स्टार्टिङ 80 लाखदेखि तपाईले 2 करोड अथवा त्योभन्दा बढीसम्म चाहिँ तपाईले बिक्री वितरण गर्न सक्नुहुन्छ।